Hello beautiful ladies, नमस्ते and welcome back to my channel makeup मन्डीमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। मैले अर्डिनरीको अनबक्सिङ गरेको पनि एक महिना भइसकेको छ। So as I promised, I'm back with my experience. आज म तपाईँहरूसँग मेरो अर्डिनरी प्रोडक्टको एक्सपिरियन्सको बारेमा सेयर गर्न गइरहेको छु। यो प्रोडक्टको बारेमा चाहिँ खासमा मैले इन्स्टाग्राम, युट्युबबाट थाहा पाएँ, पत्ता लागेको हो। यति धेरै एडहरू आयो कि मलाई चाहिँ त्यो गुगल गर्न बाध्य नै बनायो त्यो प्रोडक्टको बारेमा। अनि आफ्नो लागि मगाइहालेँ। आजको भिडियो त्यही बारेमा नै हो। मलाई कतिको सुट गर्यो, कस्तो राम्रो भयो भएन, त्यो नै आज म डिस्कस गर्नेवाला छु तपाईँहरूसँग, तपाईँहरूको अगाडि। सो यो अलिकति लामो हुन्छ आजको भिडियो, बट then एकदमै इन्फर्मेटिभ हुनेवाला छ। So don't you dare skip the video. So यो प्रोडक्टको बारेमा रिभ्यू दिनुभन्दा अगाडि चाहिँ I sat down and wrote a script, अनि सो that मैले चाहिँ केही नभुलौँ, केही नछुटोस् मेरो भनेर। सो म टाइम एन्ड अगेन यसरी तल हेऱ्यो भने चाहिँ I'm looking at the script. यो प्रोडक्टको सबैभन्दा राम्रो पार्ट भनेको चाहिँ तिनीहरूले आफ्नो प्रोडक्टको डिटेल्स चाहिँ आफ्नो वेबसाइटमा क्लियरली दिएको छ। They are pretty much precise about the percentage of chemicals they are using in their product. अनि प्रोडक्टको डिटेल्समा चाहिँ केमिकलको पर्सेन्टेजहरू प्लस कुन चाहिँ कुनसँग युज गर्नुहुन्छ, कुन मर्निङमा युज गर्ने, कुन डेमा युज गर्ने, कुन कति दिनको ग्यापमा युज गर्ने भनेर सबै चाहिँ, कुन स्किन टाइपको लागि कस्तो छ, के स्किन प्रब्लमको लागि के प्रडक्ट युज गर्ने, त्यो सबै नै डिटेलमा एक्सप्लेन गरेको छ। सो that हामी जस्तो फर्स्ट टाइमरहरूलाई चाहिँ गाह्रो नहोस् पिक एन्ड चुज गर्नलाई भनेर। They are very clear about the product details. तपाईँहरूले पनि अर्डिनरी प्रोडक्ट हेरिराख्नु भएको छ भने अर्डिनरीले चाहिँ आफैले कहीँ पनि एड गरेको चाहिँ भेटिँदैन। इन्फ्लुएन्सरहरूको रिभ्युज, इन्फ्लुएन्सरहरूको रिमार्क्सबाट नै यो एकदम हाइपमा आएको हो। प्याकेजिङ पनि यति सिम्पल छ, यस्तो ट्रान्सप्यारेन्ट छ बोटलहरू कि लाइक यस्तो हाई फाई फेसिनेटिङ फ्ल्यासी प्याकेजिङ केही पनि छैन। They are so clear. अनि प्याकेजिङमा चाहिँ अरू अरू होइन, they have clearly mention the percentage of the chemicals they have used. यो प्रोडक्टको चाहिँ युट्युबमा थुप्रै नै रिभ्यूहरू भेटाउन सकिन्छ। धेरै इन्फ्लुएन्सरहरूले यसको रिभ्यूहरू राख्नुभएको छ, जसले गर्दा चाहिँ हामीलाई पिक गर्न सजिलो हुन्छ आफ्नो सुइटेबल प्रोडक्टहरूलाई। Coming back to how I got my product भनेर, मैले वेबसाइटहरूमा थुप्रो हेरेँ। त्यो पर्सेन्टेजको ट्रान्सपेरेन्सी देखेर यस्तो इम्प्रेस भएँ कि मलाई नै आफूलाई एकदमै ट्राई गर्नु मन लाग्यो। अनि त्यसपछि तर आफ्नो प्रोडक्ट किन्नुभन्दा अगाडि चाहिँ मैले धेरै रिभ्यूहरू हेरेँ। धेरैजनाको सेम खालको एप्लिकेसन चाहिँ सेम तरिकाको थियो, लाइक इन्स्ट्रक्सनमा जे थियो त्यसरी नै एप्लाई गरेको भेटाएँ। तर जस्तो खालि डिफ्रेन्स भनेको चाहिँ कुनै इन्फ्लुएन्सरले चाहिँ प्रोडक्टको बिचमा ग्याप हुनुपर्छ, लाइक एउटा प्रोडक्ट युज गरेपछि सर्टन टाइमपछि, लाइक मिनिमम फ्यु मिनट्सको डिफ्रेन्स पछि मात्र अर्को युज गर्नु भनेर भनेको छ भने कसैले चाहिँ होइन, it's okay to use, केही फरक फरक पर्दैन भनेर भन्नुभएको छ। सो वान मन्थ भयो मैले आफ्नो अर्डिनरी प्रोडक्ट युज गर्न थालेको। It's been a very good experience. मैले चाहिँ आफ्नो स्किनलाई सुट गर्ने तिनवटा प्रोडक्ट लिएँ अर्डिनरीको: हाइलुरोनिक एसिड, भिटामिन सी र एएचए बिएचए पिलिङ सल्युसन। अनि आफ्नो अन्डर आई को ट्रिटमेन्टको लागि चाहिँ मैले आफूले घरमै बनाएर क्रिम युज गरिरहेको छु। If you guys wanna know, मैले चाहिँ अर्को भिडियोमा अपलोड गर्न सक्छु। For that you have to comment down below. Otherwise तपाईँहरूले चाहिँ अर्डिनरी प्रोडक्टकै क्याफिन सल्युसन पनि युज गर्न सक्नुहुन्छ। यसको रिभ्यू पनि एकदमै राम्रो छ। हुन त अर्डिनरीको सबै रिभ्यू राम्रो छ यसको प्रोडक्टहरूको, तर क्याफिन सल्युसन पनि वान अफ those. अब न्यू न्यू प्रोडक्ट युज गर्दाखेरि त जसलाई पनि अलिकति कन्सियस हुन्छ, जसलाई पनि अलिकति डर लाग्छ एकैचोटि स्किनमा अप्लाई गर्नलाई। So I am also the same. मलाई नयाँ प्रोडक्ट स्किनमा एकैचोटि अप्लाई गर्न एकदम डर लाग्छ। प्याच टेस्ट गरेँ, प्याच टेस्टमा केही पनि भएन, केही पनि मलाई रियाक्सन्स भएन। तर पनि फेरि फेसमा अप्लाई गर्दाखेरि फेरि मलाई डर लाग्यो। अनि बिहान मैले चाहिँ आफ्नो मर्निङ रुटिनबाट स्टार्ट गरेँ यो प्रोडक्टको एप्लिकेसन चाहिँ, किनभने नाइटमा मलाई एक्सपेरिमेन्ट गर्न डर लाग्यो, जस्ट इन केस किन ऱ्यासेसहरू केही आयो भने फेरि कता दौडिनु भनेर होइन। मर्निङ रुटिनबाट स्टार्ट गरेँ।
सो मर्निङमा मैले फेस वास गरेँ। अनि त्यसपछि हुन त हाइलुरोनिक एसिड डाइरेक्टली अप्लाई गरे हुन्छ स्किनमा भनेर लेखेको छ, तर पनि I was not sure, फेरि केही भयो भने, मेरो स्किन सेन्सिटिभ छ, त्यही भएर केही भयो भने के गर्ने भनेर। अनि फेस वास गरिसकेपछि मैले चाहिँ रोज वाटर अप्लाई गरेँ स्किनमा अब्जर्ब भएपछि। अनि त्यसपछि हाइलोरोनिक एसिड युज गरेँ। हाइलोरोनिक एसिड युज गरेर एकछिन I let it settle down, एकछिन वेट गरेँ, केही पनि भएन। अनि त्यसपछि फेरि मैले अनि आफ्नो सनस्क्रिन, आफ्नो रेगुलर सनस्क्रिन लगाएँ अनि मोइस्चराइजर लगाएँ अनि that was it. मर्निङमा केही पनि भएन। मर्निङमा यति एप्लाई गरिसकेपछि चाहिँ मलाई नाइट टाइम स्किन केयर रुटिनमा फेरि त्यही दिन चाहिँ युज गर्न डर लाग्यो, किनभने I want to see one at a time के हुन्छ यसको रियाक्सन भनेर। अनि the second day फेरि मैले मर्निङ सेम नै गरेँ। सेकेन्ड डे पनि पहिला रोज वाटर अप्लाई गरेर मात्रै हाइलोरोनिक एसिड लगाएँ। सेकेन्ड डेदेखि मात्रै मैले चाहिँ नाइट टाइम स्किन केयर रुटिनमा चाहिँ अर्डिनरी प्रडक्ट इन्क्लुड गरेँ। लाइक मैले फेस वास गरेँ पहिला, अनि फेस वास गरिसकेपछि AHA BHA peeling solutions apply गरेँ। AHA BHA peeling solutions चाहिँ once in a week apply गर भन्छ, तर मैले चाहिँ फर्स्ट टाइम युज गरेपछि 10 डेजको ग्यापमा अप्लाई गरेँ। Once in a week अनि leave it for 10 minutes भनेर लेखेको छ त्यहाँ क्लियरली। अनि not more than 10 minutes भनेर भनेको छ, otherwise that's, I don't know, केही रियाक्सन दिन्छ होला, I'm not sure. मैले 10 मिनट्सभन्दा एउटा एक मिनट एक सेकेन्ड पनि बढी राखिनँ। सो एएचए बिएचए सल्युसन अप्लाई गरिसके 10 मिनट राखेर अनि आफ्नो फेस रिन्स गरेँ। अनि त्यसपछि अनि भिटामिन सी एप्लाई गरेँ। भिटामिन सी चाहिँ, सी पनि नाइट टाइममा मात्रै, प्रिफर्ड इन the afternoon भनेर लेखेको छ। सो त्यसलाई चाहिँ मैले नाइट टाइम स्किन केयर रुटिनमा इन्क्लुड गराउन प्रिफर गरेँ। अनि भिटामिन सी पनि न not around the eye area, you not supposed to use it around the eye areas। अनि भिटामिन सीले टिङ्लिङ खालको सेन्सेसन दिन्छ भनेर भनेको थियो। I was very conscious, तर फेरि मलाई केही पनि भएन, लाइक मलाई केही पनि नै भएन। अर्डिनरी प्रोडक्टको एप्लिकेसन स्टार्ट गरेको दिनदेखि चाहिँ मैले मर्निङमा every day hyaluronic acid apply गरेपछि मात्र अरू मेरो सनस्क्रिन एन्ड मोइस्चराइजर अप्लाई गर्छु। अनि इभिनिङमा चाहिँ जहिले पनि मेरो नाइट टाइम स्किन केयर रुटिनमा मैले भिटामिन सी चाहिँ एभ्री डे नै अप्लाई गर्छु। अनि त्यसपछि एएचए बिएचए सल्युसन चाहिँ वान्स इन अ विक। अब चाहिँ मैले टाइम घटाएर once in a week apply गर्न स्टार्ट गरेको छु। यति एप्लिकेसन मैले एभ्री डे यो आफ्नो स्किन केयर रुटिनमा इन्क्लुड गरिसकेपछि I can actually feel the difference। मेरो स्किन प्लम्पियर, सफ्टर अनि अलिकति ग्लो गर्न स्टार्ट गरेको छ। I was hoping मेरो पोर्सलाई पनि केही गर्ला कि भनेर, तर अहिलेसम्म चाहिँ खासै त्यस्तो त्यो पोर मिनिमाइजेसनको चाहिँ केही पनि भएको छैन। I'm still hopeful यो प्रोडक्टले मेरो पोर्स पनि मिनिमाइज गर्छ होला। अब मैले युज गर्ने तिनवटा प्रोडक्टको बारेमा चाहिँ डिटेलमा दिन दिन गएको छु, सो that तपाईँहरूलाई सजिलो होस्, गएर वेबसाइटमा सर्च गरिराख्नु नपरोस् एटलिस्ट यो तिनवटा प्रोडक्टको बारेमा भनेर चाहिँ। The first one is AHA BHA 2% peeling solution। मैले यहाँ त्यो पनि लेखेर राखेको छु so that I do not make any mistakes। So AHA BHA peeling solutions भनेको चाहिँ यसमा दुई टाइपको केमिकल्स हुन्छ, एएचए एन्ड बिएचए। एएचएले चाहिँ तपाईँको अप्पर लेयर अफ स्किनलाई एक्सफोलिएट गर्न हेल्प गर्छ भने बिएचए सल्युसनले चाहिँ, बिएचएले चाहिँ तपाईँको डिपर layer of skin, त्यहाँ भएको कन्जेसनलाई चाहिँ क्लिन गर्न हेल्प गर्छ। यो प्रोडक्टले चाहिँ तपाईँको स्किन टोन र टेक्स्चरलाई चाहिँ इम्प्रोभाइज गर्न हेल्प गर्छ। एक्सफोलिएटरको काम गर्ने भएकोले चाहिँ यो प्रोडक्ट चाहिँ स्ट्रिक्टली नाइट टाइममा मात्रै लगाउनुपर्छ। You cannot experiment this product with morning routine। यो प्रोडक्ट चाहिँ एकदमै नै इफेक्टिभ छ यो, I can say that, किनभने मैले आफूले युज गरेर मेरो स्किनको डिस्कलरेसन चाहिँ अलिकति फेड भएको हो कि, डार्क स्पट्सहरू यहाँनिर अलिअलि थियो, त्यो पनि अलिकति फेड भएको हो कि जस्तो फिल भएको छ। अर्को भनेको भिटामिन सी। भिटामिन सी त एज युजुअल स्किन प्रब्लम्सहरूलाई ट्याकल गर्नमा हेल्प हुन्छ, यो त हामीलाई थाहा नै छ। तर यो प्रडक्ट अर्डिनरीकोमा चाहिँ झन् अझै इफेक्टिभ छ जस्तो लाग्छ, किनभने यसमा क्लियरली पर्सेन्टेजहरू दिएको छ, कसरी काम गर्छ भनेर क्लियरली मेन्सन गरेको छ। तर यो प्रडक्ट चाहिँ पिएममा मात्रै एप्लाई गर्नु भनेर लेखेको छ।
अनि म चाहिँ के सजेस्ट गर्छु भन्दा आफ्नो नाइट टाइम स्किन केयर रुटिनमा इन्क्लुड गर्नुहोस् भनेर सजेस्ट गर्छु। तर you should avoid the eye area है, आइज, अराउन्ड your आइज चाहिँ अप्लाई नगर्नु होला। The next one is hyaluronic acid. Oh my God, hyaluronic acid त मेरो एकदमै टप मोस्ट फेभरेट हो। मैले यसलाई मर्निङमा पनि इभिनिङमा पनि युज गर्छु। जस्ट टु ड्रप्स मात्रै अप्लाई गऱ्यो भने it's more than enough. मर्निङमा face rinse गरेर अप्लाई गर्नुहोस् अनि त्यसपछि आफ्नो नर्मल प्रोडक्ट, रेगुलर प्रोडक्टहरू लगाउनुहोस्। नाइटमा पनि आफ्नो स्किन वास गरिसकेपछि अनि पहिला सुरु यो हाइलोरोनिक एसिड अप्लाई गर्नुहोस् अनि त्यसपछि आफ्नो नाइट क्रिम अर यो भिटामिन सी अप्लाई गरेर आफ्नो नाइट क्रिम अप्लाई गर्नुभयो भने चाहिँ it's very like तपाईँ अप्लाई गर्दा गर्दै नै थाहा हुन्छ कस्तो स्किन प्लम्पी भएर आउँछ। यो स्किन एक्चुली फिल्स हेल्दी कि यो अप्लाई गर्दा गर्दै नै हामीलाई थाहा हुन्छ। मेरो स्किन ड्राई छ अनि ड्राई स्किनलाई ह्यान्डल गर्न अलिकति गाह्रो छ। अनि त्यही भएर यो मलाई प्रोडक्टहरू चुज गर्न चाहिँ अलिकति like I'm really conscious about my skin care products. तर हाइलोरोनिक एसिड चाहिँ for me is a blessing to my skin. So guys, यो चाहिँ मैले आफ्नो एक्सपिरियन्स तपाईँहरूसँग सेयर गरेँ। अलिकति प्रोडक्ट डिटेल्स, प्रोडक्टको प्रिसिजनहरू चाहिँ अलिकति मैले वेबसाइटबाट लिएँ, तर बाँकी चाहिँ आफ्नो सबै आफ्नो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गरेँ। I'm not promoting this product. मलाई पे पनि गरेको छैन कसैले। I'm just trying to share this to you, किनभने मलाई थुप्रै साथीहरूले भनिराख्नु भएको थियो, सोधिराख्नु भएको थियो अर्डिनरी प्रोडक्टको बारेमा। So I thought I rather make a video अनि अपलोड गरिदिन्छु, सो that सबैलाई हुन्छ भनेर। हुन त सबैको स्किन टाइप डिफ्रेन्ट हुन्छ। कसैको नर्मल हुन्छ, कसैको ड्राई, कसैको ओइली, कसैको कम्बिनेसन टाइप स्किन हुन्छ। एउटै प्रोडक्टले पनि त्यो डिफ्रेन्ट स्किनमा डिफ्रेन्ट खालको रियाक्सन दिन सक्छ। त्यही भएर कुनै पनि प्रोडक्ट, नयाँ प्रोडक्ट मार्केटमा आउँदाखेरि अथवा कुनै प्रोडक्टले तपाईँलाई अट्र्याक्ट गर्छ भने त्यो प्रोडक्टमा डाइरेक्टली जम्प गर्नुभन्दा पहिला राम्रोसँग रिभ्यू हेरेर, त्यसको प्रोडक्टको डिटेल्स हेरेर लिनुभयो अनि प्याच टेस्ट गरेर अप्लाई गर्नुभयो भने चाहिँ it's always very good for your skin. म चाहिँ तपाईँहरूलाई डबल डबल चेक गर्न, रिसर्च गर्न अनि प्याच टेस्ट गर्न चाहिँ एकदमै रेकमेन्ड गर्छु। So thank you everyone for listening to me. I hope यो भिडियो तपाईँहरूलाई इन्फर्मेटिभ भयो होला। If you guys like this video, please give it a thumbs up. कुनै कमेन्ट छ भने प्लिज कमेन्ट डाउन बिलो अनि do not forget to subscribe to my channel if you have not subscribed yet. I'll be back with my next video next Monday. Till then, stay home, stay safe, stay gorgeous, and take care of yourself. Bye bye.